नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको दोस्रो संस्करण शनिबार सम्पन्न भयो। फाइनलमा सुदूरपश्चिम रोयल्सलाई हराएर लुम्बिनी लायन्सले उपाधि जितेको थियो। प्रतियोगितामा सर्वोत्कृष्ट नेपाली खेलाडी लुम्बिनीका रोहित पौडेल घोषित हुँदा लुम्बिनीकै नामिबियन बलर रुबेन ट्रम्पलमन प्रतियोगिताको उत्कृष्ट खेलाडी घोषित भए। समग्रमा हेर्दा केही नेपाली खेलाडीहरूले शानदार प्रदर्शन गर्दा केहीको लागि भने प्रतियोगिता त्यति सम्झन लायक रहेन। नेपाली राष्ट्रिय टोलीले पछिल्लो पटक वेस्ट इन्डिजसँगको टी20 श्रृङ्खला अनि त्यसपछिको टी20 विश्वकप छनौट खेलेको थियो। त्यसबेला राष्ट्रिय टोलीमा रोहित पौडेल, कुशल भुर्तेल, आरिफ शेख, आसिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, आदिल आलम, लोकेश बम, सन्दीप जोरा, सम्पाल कामी, करण केसी, गुलसन झा, नन्दन यादव र सन्दीप लामिछाने, साहब आलम र ललित राजवंशी खेलेका थिए। यी खेलाडीहरूमध्ये कोहीले शानदार प्रदर्शन गर्दा केहीले भने अपेक्षाअनुसारको प्रदर्शन गर्न सकेनन्। त्यसैगरी केही खेलाडीले उत्कृष्ट प्रदर्शन गरेर राष्ट्रिय टोलीको ढोका पनि ढकढक्याएका छन्। एनपिएलमा यी राष्ट्रिय टोलीको खेलाडीहरूको प्रदर्शन कस्तो रह्यो, आजको यस भिडियोमा यसै विषयमा केन्द्रित रहेर चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। रोहित पौडेल। नेपाली राष्ट्रिय टोलीका समेत कप्तान रहेका रोहित पौडेलले यसपटक लुम्बिनी लायन्सलाई एनपिएलको उपाधि दिलाए। प्रतियोगितामा शानदार पुनरागमन गरेर प्लेअफमा स्थान बनाएको लुम्बिनीले फाइनलमा सुदूरपश्चिमलाई हराएर उपाधि जित्दासम्म रोहितले शानदार प्रदर्शन गरे। उनी प्रतियोगितामा फेरि पनि सबैभन्दा धेरै रन बनाउने नेपाली खेलाडी बने। उनले 10 खेलमा 276 रन बनाएका थिए भने बलिङमा 10 विकेट पनि लिएका थिए। उनले एनपिएलमा खेलेको कुल 10 खेलमध्ये सुदूरपश्चिम रोयल्स विरुद्ध 16 रन, विराटनगर किङ्स विरुद्ध 34 रन, काठमाडौँ गोर्खाज विरुद्ध 18 रन, जनकपुर विरुद्ध 34 रन, विराटनगर किङ्स विरुद्ध 0 रनमा आउट हुँदा पोखरा एभेन्जर्स विरुद्ध 40 रन, सुदूरपश्चिम रोयल्स विरुद्ध 35 रन, काठमाडौँ गोर्खाज विरुद्ध 11 रन, कर्णाली विरुद्ध 49 रन र लुम्बिनी भर्सेस चितवनको खेलमा चितवन विरुद्ध 39 रन गरी कुल 276 रन जोड्न सफल भएका थिए भने विकेटमा 10 विकेट लिन सफल भएका थिए र उनले फाइनल खेलमा 3 विकेट एकै ओभरमा लिन सफल भएका थिए।